नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। 2081 सालको असोज महिनाको समसामयिक घटनाहरूको बारेमा आजको भिडियोमा हामी चर्चा गर्छौँ। 2081 सालको असोज महिना धेरै महत्त्वपूर्ण महिना हो लोकसेवाको परीक्षाको लागि। यो महिनामा धेरै घटनाहरू घटेका छन्, त्यसकारणले यसबाट पनि एउटा महत्त्वपूर्ण प्रश्न तपाईहरूको परीक्षामा आउन सक्छ। असोज महिनाको 1 गते गोरखापत्रमा एउटा नयाँ भाषा थपियो। त्यस्तै गरी मनोकामना केबल कार चाहिँ डिजिटल प्रविधिमा गयो। हामीले विज्ञान दिवस मनायौँ। त्यस्तै 2 गते शिक्षा दिवस मनायौँ। 3 गते धरहरा चाहिँ सर्वसाधारणको लागि खुल्ला गरियो। त्यस्तै गरी अन्तर्राष्ट्रिय बाल सम्मेलन यही महिना भयो। केपी ओली युएनको महासभामा सम्बोधन गर्न यही महिना प्रस्थान गर्नुभयो। त्यस्तै गरी सामाजिक सेवा दिवस पनि 45औं सामाजिक सेवा दिवस पनि यही महिना मनाइयो। त्यस्तै मुगुलाई साक्षर जिल्ला घोषणा गरियो भने नेपालको सबैभन्दा लामो झोलुङ्गे पुलको उद्घाटन पनि यही महिना भयो। त्यस्तै गरी नेपालको प्रधान न्यायाधीशको नियुक्ति पनि यही महिनामा भयो र नेवार भाषा र रेडियो नेपालको जुन नेपाल टेलिभिजन र रेडियो नेपालमा नयाँ भाषाहरू थपिए र चारवटा महत्त्वपूर्ण घटनाहरू पनि यो घटनामा घटे जुन इन्टरनेसनल थियो अथवा इन्टरनेसनल समसामयिकका चारवटा घटनाहरू पनि यही महिनामा घटेका छन्। त्यो पनि हामी चर्चा गर्छौँ। महात्मा गान्धीसँग रिलेटेड, रतन टाटासँग रिलेटेड र फुडसँग रिलेटेड र ह्यान्ड वासिङ डे भनेर यो अक्टोबर महिनामा घटेका घटनाहरू पनि हामी यही भिडियोमा चर्चा गर्छौँ। सुरु गरौँ है त। असोज 1 गते गोरखापत्रमा प्रकाशन हुने भाषा 44 पुग्यो र 44औं भाषा राणा थारू है। 44औं भाषा राणा थारू आदिवासी जनजातिको चाहिँ 60औं भाषा हो राणा थारू। आदिवासी जनजातिको चाहिँ 60औं भाषा हो। 2077 साल जेठ 5 गते राणा थारूलाई 2077 साल जेठ 5 गते राणा थारूलाई 60औं आदिवासी जनजातिको भाषा भनेर सिलेक्ट गरिएको थियो भने यो राणा थारू 44औं भाषा बन्यो गोरखापत्रको। यो चाहिँ 2081 साल असोज 1 गते। यसको 43औं भाषा, 42औं भाषा, 41औं भाषा के के हो भन्ने जान्नका लागि अगाडिको समसामयिक घटनाहरू हेर्नुहोला। हामीले अगाडिका चाहिँ भिडियोहरूमा चर्चा गरेका छौँ। 2080 साल चैत्र महिनामा 42औं र 43औं भाषा घोषणा गरिएको थियो भने 2080 साल मङ्सिर महिनाको 16 गते 41औं भाषा घोषणा गरिएको थियो। त्यो पनि हेर्नुहोला हजुरहरूले। र समावेशी बहुभाषा प्रकाशन गर्नको लागि नयाँ नेपाल भन्ने पृष्ठ चाहिँ 2064 साल असोज 1 गते गोरखापत्रले प्रकाशनमा ल्यायो र त्यही समावेशी बहुभाषामा अहिले चाहिँ 44वटा भाषामा विभिन्न सामग्रीहरू प्रकाशन हुन्छ गोरखापत्रको। र सुरुमा 6वटा भाषा थियो प्रारम्भमा, अहिले कतिवटा भाषा पुग्यो 44 र 44औं भाषा राणा थारू 2081 साल असोज 1 गते। त्यस्तै गरी 81 साल असोज 1 गते नेपालकै जेठो मनोकामना केबल कार, नेपालकै जेठो मनोकामना केबल कार डिजिटल प्रविधिमा पुग्यो। मनोकामना केबल कार अब डिजिटलाइज्ड भयो। केही समय बन्द गरेर यसका सबै प्रविधिहरू केबलहरू चेन्ज गरेर अब डिजिटल तरिकाले ह्यान्डल गर्न मिल्ने गरी मोबाइलबाटै धेरै प्रविधिहरू चाहिँ मोबाइलबाटै चलाउन मिल्ने गरेको प्रविधिहरू जडान भयो र नेपालको जेठो केबल कार 2055 साल मङ्सिर 8 गतेदेखि सञ्चालनमा आएको थियो। त्यस्तै गरी 2.8 किलोमिटर लामो रहेको यो केबल कार कुरिन्टारदेखि मनोकामना मन्दिरसम्म को रहेको छ। त्यस्तै गरी असोज 1 गते नै के भएको थियो भन्दा हामीले 12औं विज्ञान दिवस मनायौँ। विज्ञान दिवस 12औं विज्ञान दिवस मनायौँ। 12औं विज्ञान दिवसको नारा के थियो त भन्दा विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि, विज्ञान र प्रविधि युज गरेर विकास र उत्पादनमा वृद्धि गर्नुपर्छ भन्ने थियो। त्यस्तै 2070 साल असोज 1बाट मनाउन थालिएको विज्ञान दिवस 1 गते तीनटा कुरा भएछ। 44औं भाषा गोरखापत्रको राणा थारू, त्यस्तै मनोकामनाको केबल कार डिजिटलाइज प्रविधिमा गएछ र 12औं विज्ञान दिवस मनाइएछ असोज 1 गते। पिक्चरलाई पनि हेर्ने, 1 गतेका तीनटा कुरालाई दिमागमा इनपुट पनि गर्ने, भिजुअलाइजेसन पनि गर्ने है। त्यस्तै गरी वैज्ञानिक तरिकाले के भयो भन्दा मनोकामना केबल सञ्चालनमा आयो। यो समाचार गोरखापत्रमा आयो, त्यस कारणले गोरखापत्र पनि याद भयो हैन। वैज्ञानिकबाट चाहिँ डिजिटल केबल कार डिजिटलाइज गरेको विज्ञान प्रविधि प्रयोग गरेरै अनि विज्ञान दिवस पनि भयो। तीनटा कुरालाई दिमागमा चट्टै इनपुट गरेर सेट गरिहाल्ने। अब असोज 1 गतेको एउटा महत्त्वपूर्ण घटना पनि म राखिहालौँ भनेर मैले यहाँ राखेको छु, तर 2002 सालको है। 2002 सालको असोज 1 गते के भयो भन्दा नेपालमा पहिलो पटक 1 रुपैयाँ, 2 रुपैयाँ र यो 10 रुपैयाँको नोट प्रकाशनमा आयो जुद्ध शमशेरको पालामा है। 1 रुपैयाँ, 5 रुपैयाँ है, सरी मैले 2 रुपैयाँ भने अघि, 1 रुपियाँ 5 रुपियाँ, 1 रुपियाँ यहाँ 5 लेखेकै छ, 1 रुपियाँ 5 रुपियाँ र 10 रुपियाँको नोट चाहिँ केमा आयो भन्दाखेरि प्रकाशनमा आयो जुद्ध शमशेरको पालामा। नेपालको पहिलो नोट हो र यो सदर मुलुकी खानाबाट प्रकाशन भएको थियो र त्यो बेलामा खजान्ची भनेको कार्यालयको प्रमुख है जनकराज थिए, खजान्ची जनकराज थिए। त्यस्तै गरी असोज 2 गते शिक्षा दिवस मनायौँ हामीले। 2081 सालदेखि 85 सम्मको शिक्षा दिवसको नारा ज्ञान विज्ञान सिप उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। ज्ञान विज्ञान सिप उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। अलि लामो छ, आइहाल्यो भने पनि मिलिहाल्छ। ज्ञान विज्ञान, विज्ञान दिवस मनाएको भोलिपल्ट ज्ञान विज्ञान हैन, सिप उद्यम मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। एकपटक हेर्नुभयो भने लगभग लगभग एक्जाममा मिलाउनुहुन्छ, योभन्दा अरू फरक फरक आउँछ। नारा कुन थियो भन्दा यही थियो भन्न सकिन्छ। अब शिक्षा दिवस चाहिँ असोज 2 गते मनाइयो, तर यसको अलिक हिस्ट्री फरक फरक छ है। 2032 सालबाट मनाउन थालेको है। अब यहाँ अलिकति हिस्ट्री हेर्ने हो भने 2080 साल जेठ 9 गते सरकारको निर्णयले अनिवार्य र निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 पारित भएको दिनको सम्झनामा 80 सालदेखि असोज 2 मा मनाउने निर्णय गरियो। तर 2032 देखि 62 सम्म चाहिँ फागुन 12 मा मनाइन्थ्यो र 62 पछि अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा नै मनाइयो, भदौ 22 मा, र 36, 37 र 63 मा मनाइएन। यसरी जेठ 9 मा मनाइयो केही समय। त्यस पछाडि सरी जेठ 9 भनेको छु हामीले सुरुमा फागुन 12, सरी फागुन 12 मा मनाइयो केही समय 32 देखि 62 र हामीले भाद्र 12 मा मनायो। कति भन्दा 62 सालको आन्दोलन पछाडि अथवा 63 पछाडि भाद्र 22 मा। र कहिलेदेखि असोज 2 मा मनाउन थाल्यो भन्दा 2080 सालदेखि असोज 2 मा यो दोस्रो पटक मनायो हामीले शिक्षा दिवस। अब 3 गते हामीलाई थाहा छँदैछ संविधान दिवस, 2072 सालको संविधान जारी भएको 9औं संविधान दिवस हो। 9औं संविधान दिवस मनायो भने यही 9औं संविधान दिवसको सम्झनामा धरहरा सर्वसाधारणका लागि खुल्ला गरियो र धरहरा खुल्ला गरे तापनि निशुल्क थियो। यो लामो समयसम्म निशुल्क रह्यो र अहिले चार्ज गरिएको छ। मङ्सिर महिनाबाट धरहरा चढ्दाखेरि चार्ज गर्न थालिएको छ। त्यसको डिटेल म मङ्सिर महिनाको समसामयिकमा हजुरहरूलाई उल्लेख गर्ने नै छु है। धरहराको हिस्ट्री पनि राखेको छु मैले त्यहाँ, म प्रिपेयर गर्दैछु, यो केही समयमा अपलोड भइहाल्छ। र धरहरा कसरी स्थापना भयो, सुरुमा कसले बनाए, जुद्ध शमशेरले फेरि बनाउँदा रिकन्स्ट्रक्सन गर्दा दुई तला घटाएका थिए, त्यो कुराहरू पनि हामी चर्चा गर्ने नै छौँ, त्यो भिडियो पनि हेर्नुहोला। त्यस्तै गरी असोज 4 देखि 5 गते प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन भयो है। प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन काठमाडौँमा भयो। काठमाडौँमा 10 देशका 31 सर्जकहरू सहभागी भएका थिए। Together for future, together for future, children's literacy as a change maker, together for future children's literacy as a change maker भन्ने नाराका साथ प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन 4 र 5 गते भयो। हेर्नुहोस् है, असोज महिनाको 1 गते 3टा इभेन्ट भयो, 2 गते शिक्षा दिवस, 3 गते धरहरा चढ्न खुल्ला गरियो र संविधान दिवस मनाइयो, 4 र 5 गते अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन भयो। त्यस्तै गरी असोज 4 देखि 14 गतेसम्म अर्थात् 2024 साल सेप्टेम्बर महिनाको 20 देखि 30 सम्म, 4 देखि 14 सम्म नेपालका प्रधानमन्त्री केपी ओली जो असार महिनाको 30 गते नियुक्त हुनुभएको थियो, उहाँ चाहिँ युएनको युनाइटेड नेसन्सको 79औं महासभामा भाग लिन जानुभयो, अमेरिका प्रस्थान गर्नुभयो। असोज 4 देखि 14 गते, असोज 4 देखि 14 गते प्रधानमन्त्री केपी ओली युनाइटेड नेसन्सको 79औं सम्मेलनमा भाग लिन जानुभयो। मिति सम्झिन गाह्रो छैन। युएनको जहिले पनि सम्मेलन सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार हुन्छ, 20 देखि 30 भनेको तेस्रो मङ्गलबार, 6 7 3 21 झन्डै झन्डै तेस्रो हप्ता नै पुगिहाल्यो है। यसरी असोज 4 देखि 14 नेपाली मिति र इङ्ग्लिस मिति सेप्टेम्बर 20 देखि 30 मा चाहिँ केपी ओली युएनओको युनाइटेड नेसन्सको 79औं सम्मेलनमा भाग लिन अमेरिका प्रस्थान गर्नुभयो र उहाँले असोज 10 अर्थात् 26 सेप्टेम्बरमा महासभालाई सम्बोधन गर्नुभयो। असोज 10 गते सम्बोधन गर्नुभयो। अब नेपालमा असोज 10 गते अहिले के हुँदैछ हेर्नुहोस् है, एउटा झोलुङ्गे पुलको उद्घाटन हुँदैछ, त्यही दिन सम्बोधन गर्नुभयो। कसले? केपी शर्मा ओलीले। कसलाई? युएनओको 79th सम्मेलनलाई।
नेपालबाट 4 गते जानुभयो, नेपाल 14 गते फर्किनुभयो, 10 दिन बस्नुभयो, 20 तारिकदेखि 30 तारिकसम्म सेप्टेम्बरभरि वहीँ रहनुभयो। र 2081 साल असोज 6 गते 45औं सामाजिक सेवा दिवस मनाइयो। र 2034 साल असोज 6 गते समाज कल्याण परिषदको स्थापना भयो। त्यसैको सम्झनामा हरेक वर्ष असोज 6 गते सामाजिक सेवा दिवस मनाइन्छ। सुशासन र समृद्ध नेपाल, राष्ट्रिय सोचाइ, दिगो सामाजिक सङ्घ संस्थाको रोजाइ भन्ने नारा थियो, सामाजिक सेवा दिवसको नारा थियो र यो असोज 6 गते मनाइन्छ। त्यस्तै असोज 7 गते के भयो भन्दा 65औं साक्षर जिल्ला मुगु भयो। भनेपछि 77 जिल्लामा अब जम्मा 12वटा जिल्ला मात्रै बाँकी छन् साक्षर हुनको लागि। त्यसकारणले असोज महिनाको 7 गते साक्षर जिल्ला, 7 गते साक्षर जिल्ला भयो मुगु। कति हौ? 65औं। साक्षर हुन 95% र पूर्ण साक्षर हुन 100% साक्षरता प्रतिशत हुनुपर्छ। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो। पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर हो। मिति पनि हेर्नुहोला। त्यस्तै गरी मधेस प्रदेशका 8वटा जिल्ला र कर्णालीका जुहुकाडो, जुम्ला, हुम्ला, कालीकोट र डोल्पा यी 12वटा बाहेक अरू सबै साक्षर भइसके। साक्षर हुन बाँकी मधेसका 8वटा मधेस प्रदेशका र कर्णालीका जुहुकाडो, जुम्ला, हुम्ला, कालीकोट र डोल्पा बाहेक सबै साक्षर भइसके। पहिलो साक्षर गाउँपालिका हेम्जा हो भने पहिलो साक्षर नगरपालिका तानसेन हो। पहिलो साक्षर हेम्जा गाउँपालिकामा, नगरपालिकामा तानसेन हो। असोज 7। असोज 10 गते जुन दिन प्रधानमन्त्री पुष्पकमल दाहालले अमेरिकामा सम्बोधन गर्दै थिए त्यही बेला नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल उद्घाटन गर्नुभयो। कसले भन्दा नेपालको राष्ट्रपति रामचन्द्र पौडेलले। र यसको लम्बाइ 1558 1558 रहेको छ। यसको लम्बाइ 1558 रहेको छ। झोलुङ्गे पुलले कहाँ र कहाँ जोड्छ भन्दा यो चाहिँ परासीमा हो, कर्णाली नदीमा, कर्णाली नदीको वारीको गाउँ र पारीको गाउँ जोड्छ यसले। यो पारीपट्टिको गाउँहरू जान भारतबाट घुमेर जानु पर्थ्यो पहिला, अब त्यो समस्या समाधान भयो। हामी यहीबाट अब ल ल ल ल ल ल हे हे गर्दै जान सक्छौँ। सुस्ता पारी पहिलो पटक बिजुली पुग्यो, यसको छेउमा बिजुलीको लट्ठाहरू लगेर पारी पुर्याइयो र सुस्ता पारी पहिलो पटक आफ्नै भूमिमा जान सकिने भयो। यसरी एउटा ठुलो चेन्ज हो यो। असोज 10 गते 15, यहाँ माथि 10 आइहाल्यो, तल 1558 मिटर लामो नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुलको उद्घाटन भयो नारायणी नदीमा सुस्तासम्म पुग्नको लागि, परासी है, परासीको सुस्तासम्म पारी पुग्नको लागि पहिला भारतीय भूमि प्रयोग गर्नु पर्थ्यो, अब हामी यतैबाट जान सक्छौँ। त्यस्तै गरी असोज 16 गते भनेको चाहिँ 2 अक्टोबर हुन्छ। असोज 16 याद नगर्दा पनि हुन्छ। 2 अक्टोबर भनेको चाहिँ international day of non violence हो है। 1869 अक्टोबर 2 मा महात्मा गान्धी जन्मिनु भएको थियो र तिनै महात्मा गान्धीको जन्ममितिलाई विश्व अहिंसा दिवस भनेर 2007 सालदेखि मनाउन थालियो। 2007 सालदेखि र 2007 सालदेखि मनाइयो। के भन्दा महात्मा गान्धीको जन्ममितिको सम्झनामा युएनओ युनाइटेड नेसन्सको आग्रहमा 2 अक्टोबर 2024 विश्व अहिंसा दिवस, international day of non violence. त्यस्तै असोज महिनाको 20 गते 32औं प्रधान न्यायाधीश हुनुभयो प्रकाश मान सिंह राउत। योभन्दा अगाडि विश्वम्बर प्रसाद श्रेष्ठ हुनुहुन्थ्यो। 32औं प्रधान न्यायाधीश चाहिँ उहाँलाई नियुक्त गरेको रामचन्द्र पौडेलले संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश नियुक्त गर्ने चलन छ। र पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान हुनुहुन्छ र उहाँ नै तेस्रो प्रधान न्यायाधीश पनि हुनुहुन्छ। 2008 साल 4 महिना 26 गते नेपालको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान हुनुहुन्थ्यो। उहाँ पहिलो र तेस्रो प्रधान न्यायाधीश हो भने हालको 32औं प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत हुनुहुन्छ। असोज महिनाको 23 गते अर्थात् 9 अक्टोबर 2024 मा भारतका प्रसिद्ध व्यक्ति रतन टाटाको 86 वर्षको उमेरमा निधन भयो। रतन टाटा 9 अक्टोबर 2024 मा हामीले टाटा बाई बाई भन्यौँ। कसलाई? रतन टाटालाई। ठुला विद्वान व्यक्ति, शक्तिशाली व्यक्ति, एउटा ठुलो समाजसेवी व्यक्तिको निधन भयो 10 महिना 9 गते, 10 महिना अक्टोबर 9 गते 9 तारिक। अक्टोबर 2 मा अहिंसा दिवस, अक्टोबर 9 मा रतन टाटाको निधन। यो चाहिँ इन्टरनेसनल भएर इङ्ग्लिस मिति सम्झिने, नेपाली नसम्झे पनि भयो। त्यस्तै गरी असोज 23 गते 9 अक्टोबरमा नै सबैभन्दा कान्छो उमेरका 18 वर्षीय निमा रिन्जी शेर्पाले 8000 मिटर अग्ला हिमाल कम उमेरमा चढेर विश्व कीर्तिमान राखे। 8000 भन्दा बढी उचाइ भएका विश्वका 14वटा हिमालहरू चढेर निमा रिन्जी शेर्पाले विश्व रेकर्ड राखे असोज 23 अर्थात् 9 अक्टोबरमा। त्यस्तै गरी असोज 30 गते 16 अक्टोबरमा 44औं विश्व खाद्य दिवस मनाइयो। 2 अक्टोबर अन्तर्राष्ट्रिय घटना, 9 अक्टोबर अन्तर्राष्ट्रिय घटना, 15 October world hand washing day, 15 October world hand washing day. किन वर्ल्ड ह्यान्ड वासिङ डे भन्दा 16 अक्टोबरमा खानुपर्छ। 15 October world hand washing day, 16 October विश्व खाद्य दिवस, खाने दिवस, खानुभन्दा अगाडि हात धुनुपर्छ है। यसरी चारवटा इन्टरनेसनल घटना भनेको थिएँ अघि मैले, यिनै चारवटा घटना हुन्। Right to food for a better life and a better future, better life र बेटर फ्युचरका लागि खानेकुरा खान पाउनु पर्यो। त्यस्तै नेपाली नारा थियो सुखी जीवन र समुन्नत भविष्यका लागि खाद्य अधिकार, सुखी जीवन र समुन्नत भविष्यका लागि खाद्य अधिकार। र नेपालमा 62% परिवार कृषिमा रहे पनि 13% जनसङ्ख्या खाद्य असुरक्षामा छन्, पूर्ण पोषणयुक्त खानेकुरा पेटभरि खान नपाउने। त्यस्तै असोज 30 गते नै रेडियो नेपालको 25औं भाषाको रूपमा दनुवार भाषा आयो भने रेडियो नेपालको 23औं भाषा राजवंशी, 24औं भाषा बैतेडेली हो। यो भाषा चाहिँ असार 30 गते है। असोज 30 गते चाहिँ दनुवार, असोज 30 गते दनुवार 25औं भाषा रेडियो नेपालको। यही महिनामा असोज 1 गते 44औं भाषा गोरखापत्रको। यही महिनामा रेडियो नेपालको 25औं भाषा दनुवार, 23औं र 24औं भाषा चाहिँ असार 1 गते राजवंशी र बैतेडेली, राजवंशी र बैतेडेली। असोज 30 गते, असोज 1 मा गोरखापत्रमा सुरु भएको, असोज 30 मा रेडियो नेपालमा आयो र असोज 30 मै नेपाल टेलिभिजनमा पनि प्रसारणको छैटौं भाषा नेवार भाषा अथवा नेपाल भाषा आयो। अङ्ग्रेजी र नेपाली भाषा पछि यो छैटौं भाषा हो नेपाल टेलिभिजनको। 44औं भाषा गोरखापत्रमा आयो राणा थारू असोज 1 गते, असोज 30 गते रेडियो नेपालमा पनि र नेपाल टेलिभिजनमा पनि। रेडियो नेपालको 25औं भाषा दनुवार र नेपाल टेलिभिजनको छैटौं भाषा नेपाल भाषा है। Thank you very much साथीहरू, क्विक रिभिजन गर्नुहोस् गोरखापत्र, त्यस पछाडि मनोकामनालाई डिजिटलाइज गरेको र नेसनल साइन्स डे चाहिँ एकै दिन भयो। यो तिनटै घटना असोज 1 गते, यो घटना असोज 2 गते, यो घटना असोज 3 गते, 3 गते। त्यस्तै गरी यो घटना असोज 4 र 5 गते, यो घटना असोज 4 र 5 गते। त्यस्तै गरी यो घटना असोज 4 देखि 14 गतेसम्म। त्यस्तै यो घटना असोज 6 गते। त्यस्तै गरी यो घटना असोज 7 गते। त्यस्तै यो घटना असोज 10 गते। त्यस्तै यो घटना असोज 20 गते। त्यस्तै यो घटना असोज 30 गते। त्यस्तै यो घटना पनि असोज 30 गते नै। र अन्तर्राष्ट्रिय घटना अक्टोबर 2, अक्टोबर 9, अक्टोबर 15 र October 16। Thank you very much. नमस्कार सबैजनालाई। राम्रोसँग तयारी गर्नुहोस् र केही समय पछाडि तुरुन्त म कार्तिक महिनाको र असोज महिना के अरे मङ्सिर महिनाको पनि भिडियो ल्याउने नै छु। धेरै धेरै धन्यवाद। राम्रोसँग मेहनत गर्नुहोस्, सफल हुनुहोस्।